हेलो साथीहरू, के छ? राम राम सबैजनालाई। एक हप्तापछि हामी फेरि घुम्न निस्केको छौँ सबै साथीभाइहरू। सो यता देख्न सक्नुहुन्छ सिनहरू अनि भ्यूहरू एकदम मस्तको सनसेट बल्ल उतादेखि निस्किराख भनौँ कि उदाइराख भनौँ। मेसो पाइँदैन, नेपाल जस्तो छैन यता। नेपालमा यतिखेर एकदम राति भइसक्यो भने यता दिउँसै छ।
यो देख्न सक्नुहुन्छ यो फ्ल्याटहरू सबै एक जस्तै सबै फ्ल्याटहरू छ, सबै एउटै डिजाइनमा बनेको छ। अनि यता देख्न सक्नुहुन्छ हाम्रो पार्क, हामी बसेको अपार्टमेन्टदेखि ठ्याक्कै 5 सेकेन्डमा हिँड्दाखेरि हाम्रो यो पार्क आउँछ र यो पार्कमा हामी साँझ पख गएर बस्छौँ र यहाँको दृश्यहरू हेरेर एकदमै रमाउँछौँ। अनि यो चाहिँ हाम्रो पार्क नजिकै भएको एउटा चर्च हो। अनि भ्यू देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको छ, माथि आकाशमा बादल देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ। अनि यो चाहिँ एउटा हामी बसेकै नजिकैको भिलेज हो। घरहरू देख्न सक्नुहुन्छ एउटै डिजाइनको छ, फेरि माथि चिम्नीहरू देख्न सक्नुहुन्छ, सबै घरमा चिम्नी देख्न सक्नुहुन्छ, माथि हावा निस्किने बनाएको छ। अनि यतातिर चाहिँ के छ भन्दाखेरि गाडीहरू सबै बाहिरै राख्छन्, भित्र राख्ने पार्किङ हुँदैन। सो घर बाहिरै गाडीहरू पार्क गरेको हुन्छ, देख्न सक्नुहुन्छ लाइन बाई लाइन घरहरूको अगाडि कारहरू पार्किङ भएको छ। यतातिर फेरि सबै घरको डिजाइन एउटै के फेरि देख्न सक्नुहुन्छ, माथि हावा फाल्ने चिम्नी बनाएको छ। अनि यतातिर चाहिँ के छ भन्दाखेरि हरेक घरमा अङ्गुरको बोट लगाएको छ के।
होइन, यो बहडा भन्ने हो कि बहडा आरो भन्ने छुट्टै, बहरा भन्ने छुट्टै हो। यो बहडा हो जस्तो लाग्यो। बयर त होइन यो। बयर पनि हो, बयरमा त काँडा।
चङ्खीहरू मान्छे आउन पाएन, भौ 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 गर्दै उता गएर भोग्न लागिरहन् सालेहरू। ए हाम्रो ठुल दाइ र हाम्रो साथी हिँड्न लाग्छन् केटाहरू, मस्त साँझ पख यसो हावा खाइदिन भनेर। अनि त्यसपछि हामी चाहिँ साँझ साँझ चाहिँ यस्तै बाटोमा हिँड्ने, अनि कुकुरहरूको भौ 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 सुन्दै हिँड्ने, के गर्ने यस्तै छ साथीहरू, गाह्रो छ। अनि यसो भिडियो बनाइदिएको यता के भन्छन् बारीमा, गाउँबारी हो कि के बारी हो, टक्क लगाएर एउटा भिडियो बनाइदिउँ न, टिकटकमा हाल्न हुन्छ भनेर यसो हिँडेको भिडियो बनाइदिएको। बादलहरू पनि एकदम राम्रो देखिरहेको थियो, अनि त्यो पनि दामी भयो नि त। गाउँबारीमा यसो भिडियो हानिदिउँ न भनेर टिकटकमा हाल्न हुन्छ भनेर यत्तिकै भिडियो बनाइदिएको दामी, साथीहरूसँग घुम्न गएको बेला।
लगाएको कि आएको नि।
अनि देख्न सक्नुहुन्छ बाटोमा पोलमा त्यस्तै चराको गुँड राख्ने हरेक पोलमा ठाउँ ठाउँमा बनाइदिएको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि यो देख्न सक्नुहुन्छ रातो रातो, यो चाहिँ ओएस भन्ने हो, यो चाहिँ पिसाब गर्ने टोयलेट हो है गाइस, नझुक्किनु होला, युरोपमा ठाउँ ठाउँमा यस्तै छ।
यो देख्नुभयो नि टोइलेट है, युरोपको टोइलेट यस्तै हुन्छ।
5 4 क्यान बोतल कति छ? 6 बोतल छ होइन? 6 बोतल भनेपछि 24 बोतल भयो। 24 बोतल भयो प्लस 6 यहाँ कति हुन्छ? 21। कति 21?
यता देख्न सक्नुहुन्छ यो गोलो गोलो डल्लो डल्लो देख्न सक्नुहुन्छ, यो घाँस हो। हामी 2 हप्ता अगाडि यता घुम्न आएको बेलामा पुरै ग्राउन्डभरि घाँसै घाँस थियो, अहिले यता आउँदा यस्तो गोलो गोलो बनाइदिएको छ, एकदम राम्रो देखियो। अनि उता पारी देख्न सक्नुहुन्छ, उता पनि गोलो गोलो डल्लो डल्लो बनाएको छ। अनि यो सानसानो देख्नुहुन्छ, यो सानसानो घरहरू भयो। अनि यो हाइवे कनेक्ट गर्ने बाटो हो, टक्क लगाएर देख्न सक्नुहुन्छ, टु वेमा छ, दामी एकदम दामी देखिरहेको छ। अनि यतातिर पनि देख्न सक्नुहुन्छ घरहरू, भिलेज हो यो, घरहरू सबै एउटै डिजाइनको घरहरू छ, उस्तै कलरको। अनि यतातिर पनि एउटा भिलेज छ, त्यो भिलेजमा पनि सेम टाइपको घरहरू देख्न सक्नुहुन्छ यता पारी। अनि यो चाहिँ ग्राउन्ड भइहाल्यो यता। अनि डल्लोहरू एकदम राम्ररी मिलाएको राखेको छ, मिलाएर यस्तो दामी देखिरहेको छ डल्लोहरू। अब यो घाँसहरू चाहिँ अब कतै सिफ्ट गर्छ होला।
बहरा हेर कति हो लट्रम्मै बा, नेपालतिर कस्तो आरू पनि छ है, ऊ माथि आरू होइन क्या।
ल अब हामी सबैजना फर्किन लागेको छौँ। अब देख्न सक्नुहुन्छ अब आज चाहिँ ल मस्तले घुमियो, एक राउन्ड हान्यो, अब घरतिर फर्किँदैछौँ। सो आजले यति नै। कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। हस्त धन्यवाद।